सबैजनाले खोलिकन सबैजनाले यसलाई पढ्नेछौँ। ल पढौँ त। See, O ye heavens, what the Lord hath done. Shout, ye lofty parts of the earth, break forth into singing. Ye mountains, O forests, and every tree therein. The Lord hath redeemed Jacob and glorified himself in Israel. ल हामी सानो प्रार्थना गर्नेछौँ। ल परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँले हामीलाई फेरि पनि कोटी हावामा भएको तपाईँको मण्डली, कलसीमा भएको तपाईँको मण्डलीलाई प्रभुजीको आज तपाईँ यो सौभाग्य दिनुभयो। र यो विशेष 3-4 दिनको यो विशेष सभा लोकल्ली यहाँहरूले प्रभुजी प्रार्थनासहित निर्णय गरे र ठहराए, जसमा तपाईँले आफ्नो उपस्थितिद्वारा तपाईँले यसलाई प्रभुजी अप्रुभ तपाईँले गरिदिनु भयो। जसको फलस्वरूप तपाईँले हामीलाई प्रभुजी आज गान्तोकबाट, सिक्किमबाट प्रभु तपाईँले आफ्नो दास प्रभु दाजु श्यामको साथमा सैको बालकलाई प्रभुजी हामीलाई अस्ति प्रभुजी सन्डे उताबाट हिँड्यौँ, मन्डे हामीलाई यस जग्गामा प्रभुजी आज आइपुग्नु ट्युसडे हामीले मर्निङ प्रभुजी बिहानीसम्म समयमा हामीलाई यस जग्गामा आइपुग्नको लागि तपाईँले सहायता गर्नुभयो। र आज त्यो ट्युसडे अर्थात् मङ्गलबारको दिनदेखि लिएर प्रभुजी आजको दिनसम्म तपाईँले हामीलाई प्रियहरूसँग मिलिकन यो सङ्गति गर्ने सौभाग्य हामीलाई दिइबक्सनु भएको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। यी सबै सङ्गतिहरूमा तपाईँले आफ्नो काम तपाईँले गर्नुभएको लागि पनि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। धन्यवाद छ मण्डलीको लागि, जसले प्रभुजी आज यो ठुलो प्रभुजी चाहना राखिकन यो सेवा ठहराए। अनि मण्डलीका लोकहरूको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ, जसले तृष्णा राखिकन यो सङ्गतिमा बनिरहे। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। यस बिचमा हामीले सन्डे स्कुल टिचरको सेवाहरू गर्न पायौँ। प्रभु धन्यवाद सन्डे स्कुल टिचरहरूको लागि, जसले प्रभुजी लगातार सबै कुराका परिस्थितिको बिचमा पनि यहाँलाई तपाईँले दिनुभएको सेवा यहाँले पुरा गरिरहेको हामीले देख्न पायौँ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। धन्यवाद छ प्रभुजी तपाईँको लोकहरूको लागि, हाम्रा भलिन्टियर्स तपाईँको छोराछोरीहरूको लागि, जसले यो सेवालाई सम्पन्न गर्नको लागि विभिन्न क्षेत्रहरूमा मेहनत परिश्रम गरिरहे, किचनमा प्रभुजी परिश्रम गरे, भाँडा धुनु प्रभुजीमा परिश्रम गरिदिए, प्रभुजी आज हल सफा गर्ने, कम्पाउन्ड सफा राख्ने लगाउमा यहाँले मेहनत गरिदिए। हे प्रभुजी आज हामीलाई तृप्त पार्नको लागि जतिले हे प्रभुजी सौदा पान प्रभु सौदा पातमा सहायता पुर्याए। हे प्रभुजी हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभुजी जतिले बाहिरभित्रको कामहरूमा सहायता पुर्याए। हे प्रभुजी यत्रतत्र यहाँले प्रभुजी कसरी सहायता गरे, कतिले हामीलाई गुप्तमा प्रार्थना गरिकन पनि यो सेवामा सहायता पुर्याए। हामी सबको लागि तपाईँलाई धन्यवाद चढाउँदछौँ। साटोमा तपाईँले हरेकलाई तपाईँले आशिष दिनुहुन्छ। हामी तपाईँको नामको बढाइ प्रशंसा गर्दछौँ। हामीलाई पनि यहाँले जुन प्रकारले वास्ता गरे, माया गरे, यी सबै कुरोको लागि धन्यवाद छ। हाम्रोमा दिने यहाँलाई केही पनि छैन, तर तपाईँले यहाँलाई तपाईँले दिन चाहनुभएको आशिष, एउटा चिसो पानी दिँदा पनि तपाईँले स्वर्गमा आशिष राख्ने परमेश्वरले यहाँलाई निश्चय पनि धेरै आशिष तपाईँले दिनुहुन्छ। हामी यसको लागि तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। यो सबै कुराको द्वारा आज हामीले सेवा सम्पन्न गर्न पायौँ र आज प्रभु तपाईँले हामीलाई आराधनाको सेवा गर्नको लागि पनि यो सौभाग्य तपाईँले हामीलाई दिनुभयो। धन्यवाद। दुईवटा यो सन्देश जो मण्डलीमा गएको छ, यसद्वारा कुनै न कुनै प्रकारले आफ्नो काम गरिकन आफ्नो महिमा लिनुहोस् भन्ने हामी प्रार्थना गर्दछौँ। अब हामी आखिरी सन्देशको लागि आएका छौँ। प्रभु एकचोटि फेरि तपाईँको प्रभुजी प्रेजेन्सलाई रिफ्रेसिङ, हे प्रभु रिफ्रेसिङ प्रेजेन्सलाई तपाईँले हामी कहीँ तपाईँले दिनुहोस्। तपाईँको प्रिय प्रभुजी उपस्थितिलाई हाम्रो बिचमा तपाईँले रिन्यू गरिदिनुहोस् र तपाईँले आफ्नो अवसमनेसलाई हाम्रो बिचमा तपाईँले प्रभुजी फैल्याउनुहोस् र प्रभु हामीलाई तपाईँको भयमा तपाईँको प्रभुजी उपस्थितिको स्पर्श हामीलाई हरेकलाई महसुस गर्नको लागि सहायता गरिदिनु। तपाईँको घरभित्र हामी कसरी तपाईँलाई आदर गरेर बस्नुपर्छ, हामी हरेकलाई यस कुरा जान्नको लागि सहायता गर्नुहोस् र प्रभु तपाईँको चरणमा आउनेहरूको लागि तपाईँले ठहराउनु भएको आशिष जो पनि छ तपाईँले माथिबाट ठहराई प्रभु दिने काम गर्नुहोस्, ताकि आज यो हलभित्र बसेकाहरू अनि बाहिर जतिले सुनिरहनु भएको छ सबैले केही न केही हिस्सा, केही न केही आशिष पाउन सकुन्। प्रभु कोही पनि आशिषविहीन नरहुन्। हे पिता, हामीले संसारमा र जबसम्म तपाईँले राख्नुहुन्छ तबसम्म हामीले जीवन जिउनु छ। यो जीवन जिउनको लागि परमेश्वरको वचनले मात्रै हामीलाई सामर्थ्य दिँदछ प्रभुजी। यसले यो वचन तपाईँले हामीलाई दिइकन आफ्नो नाउँको महिमा लिनुहोस् भन्ने प्रार्थना छ प्रभु। आजको दिनसम्म जुन कुराहरू प्रभुजी आज पिता मिस भएको छ, त्यो कुरा तपाईँले आज रिभिल गर्नुहोस् हाम्रो बिचमा प्रभु। कुनै कुराहरू अझै पनि कसैलाई केहीको सल्लाहको खाँचो छ, कसैलाई केही कुराको खाँचो छ भने तपाईँले अझै पनि प्रभु प्रकाशमा ल्याउनुहोस्। त्यसै कारणले गर्दा प्रभु हरेक तपाईँको छोराछोरीहरूको मनको अझै प्रश्नको उत्तरहरू यहाँले पाएको महसुस गर्न परेको छ प्रभु। तपाईँको आत्माको काम परमेश्वरको वचनको स्पर्शले यहाँहरूको जीवनमा प्रभुजी हामी हरेकको जीवनमा त्यो आशिष आएको महसुस गर्न परेको छ। सहायता गर्ने काम गर्नुहोस् भन्ने प्रार्थना छ। यो बालकको सबै परिस्थिति तपाईँ जान्नुहुन्छ प्रभु। धन्यवाद छ तपाईँको अनुग्रह दयाको लागि प्रभु। तपाईँले मलाई यहाँ तक आफ्नो अनुग्रहमा सम्हाल्नुभयो। धन्यवाद छ मण्डलीमा भएको प्रार्थनाको लागि, जसले गर्दा प्रभु मलाई स्वस्थ दिएर सम्हाल्नुभयो। धन्यवाद छ यो शरीरको स्वस्थ अस्वस्थताको लागि पनि।
म तपाईँलाई धन्यवाद दिँदछु। सबै अस्वस्थता कारणले गर्दा पनि तपाईँले मलाई हम्बल राख्नुभएको लागि धन्यवाद चढाउँदछु प्रभु। तपाईँको जो योजना तपाईँले मेरो शरीरमा तपाईँले चाहनुभयो यसपालि कलसीमा तपाईँले आफ्नो योजनालाई तपाईँले पुरा गर्नुभयो, धन्यवाद छ। म बिसन्चो हुँदाहुँदै पनि तपाईँले आफ्नो महिमा लिनुभएको छ। म यसको लागि पनि तपाईँलाई हृदयको अन्तस्करणबाट धन्यवाद चढाउँदछु प्रभु। तपाईँको नामको बढाइ अनि प्रशंसा गर्दछु प्रभु। अब हामी यस सभामा आएका छौँ ईसाईको बालकलाई प्रभु यो अभिभारक छ। पवित्र आत्मा परमेश्वर तपाईँको अभिषेकमा भरपुरीमा मलाई राख्नुहोस् र तपाईँको प्रतिज्ञाहरू गन्ती 18 अध्याय 1 2 6 7 पदहरूलाई तपाईँले पुरा गर्नुहोस् र तपाईँले आफ्नो प्रतिज्ञा लुका 1 अध्याय 2 पदलाई, यूहन्ना 15 अध्यायको 16 पदलाई पुरा गर्नुहोस्। तपाईँको दासहरूले, तपाईँको छोराछोरीहरूले हामी यता आउँदा आउँदै धेरैजनाले धेरै पदहरू वचनहरू प्रतिज्ञाको रूपमा दिएका छन् प्रभु। सबै प्रतिज्ञाहरूलाई सम्झना गर्दै प्रभु तपाईँको शरणमा आउँछु। सबै प्रतिज्ञाहरू तपाईँले पुरा गर्नुहोस् र प्रभु आफ्नो महिमा लिनु अन्धकारलाई तपाईँले आफ्नो वशमा राख्नुहोस् प्रभुजी। हामी प्रार्थना गर्दछौँ। हामीले आत्माको स्वतन्त्रतामा प्रभु यो सेवा पुरा गर्नको लागि सहायता गर्नुहोस् बिन्ती। विशेष गरी माथि सन्डे स्कुल पनि भइरहेको छ। यो सन्डे स्कुलमा चलाउने हाम्रो प्रिय भाइहरूलाई पनि तपाईँले सहायता गर्ने काम गर्नुहोस् प्रभुजी। आज सन्डे स्कुलमा पनि तपाईँले आफ्नो उपस्थिति दिइकन तपाईँले धेरै आशिष हाम्रो नानीहरूको बिचमा ल्याउने काम गर्नुहोस् भनी हामी प्रार्थना गर्दछौँ। सबै महिमा आदर तपाईँलाई नै दिँदै धन्यवाद प्रार्थना र मुक्तिदाता प्रभु येशूको नाममा सुनेर ग्रहण गर्नुहोस्। अच्छा, माफ गर्नुहोस् है, यी यस्तो लिएर पाएको छु। हामीले विभिन्न प्रकारले यो याकुबकोले पाएको छुटकाराको बारेमा हामीले हेरिरहेका छौँ। याकुबको बारेमा धेरै कुराहरू हामीले हेऱ्यौँ। प्रभुको दासले पनि हामीलाई धेरै गम्भीर कुराहरू जो याकुबबाट हामीलाई मण्डलीभित्र ल्याइकन बताउनु पनि भयो है। अनि हामीले पनि धेरै कुराहरू हामीले हेर्न पाएका छौँ। प्रभु येशू मसीहले याकुबसँग किन यति साह्रो सरोकार राखेको जस्तो लाग्छ कोही बेला है? किनभने याकुब त भुल गर्ने मान्छे हो नि त, होइन? याकुबमा त धेरै गल्ती गर्ने स्वभाव थियो, प्रभाव थियो उसको जीवनमा, त्यस्तै उसको जीवन त्यस्तो थियो। किन याकुबसँग प्रभु यति साह्रो प्रभावित हुनुभयो? अनि प्रभुले याकुबलाई मैले तँलाई दाम तिरेर छुटाएको छु हे याकुब भनिकन प्रभुले याकुबलाई भन्नुभयो। हामीले तिनवटा कुराहरू हेऱ्यौँ कि याकुबलाई परमेश्वरले दाम तिरेर छुटाउनुको कारण चाहिँ के थियो भन्दा चाहिँ ऊभित्र भएको स्वभावको कारणले गर्दा प्रभुले याकुबलाई दाम तिरेर के गर्नुपर्ने भयो, छुटाउनु पर्ने भयो। यसकारण प्रियहरू हो, हामीलाई पनि हाम्रो जीवनमा भएको कतिवटा स्वभावहरू हुन्छ जुन कुरो परमेश्वरको वचनले हामीलाई अलाउ गर्दैन, अनुमति दिँदैन। हाम्रो जीवनमा धेरै कुरामा सुधारहरू आउन पर्ने कुराहरूको लागि हाम्रो प्रभु येशू मसीहले के गर्नुभयो, दाम तिरेर यो छुटकाराको काम हाम्रो जीवनमा प्रभुले गर्नुभएको छ। दोस्रो कुरा हामीले हेरेका थियौँ, प्रभुले याकुबलाई दाम तिरेर उनको स्वभावबाट छुटकारा दिइकन याकुबलाई परमेश्वरले के गर्नुभयो, परमेश्वरसँगको मिलाप गराउनु भयो। अर्थात् परमेश्वरको नाममा अर्थात् याकुबको नाममा परमेश्वर चिनिनु भयो। याकुबलाई परमेश्वरले के गरिदिनु, धेरै पाँचवटा कुराहरू हामीले हेरेका थियौँ है। याकुबमा प्रभुले त्यो काम याकुबको जीवनमा छुटकारा दिइकन प्रभुले के गर्नुभयो, गर्नुभयो। यस कारण हामीले तेस्रो कुरा के हेऱ्यौँ भनेर भन्दा चाहिँ अब याकुबले पनि केही कुरो गर्नुपर्ने भयो। प्रभुले यति साह्रो छुटकारा दिनुभयो, याकुबको जीवनमा छुटकारा दिइकन त्यति कामहरू प्रभुले गरिदिनु भयो। अब याकुबले पनि केही कुछ गर्नुपर्ने हुँदा याकुबले पनि पाँच प्रकारका कामहरू गरेको कुरा हामीले हिजो हेरिरहेका थियौँ कि याकुबले कसरी आफूलाई अलग गरे, होइन, कसरी पवित्र पारे, होइन, कसरी उसले आफूलाई के गरी पठाए, के गरे, वेदी बनाए, अर्थात् पवित्र स्थान जहाँ प्रभु आउनुहुन्छ, प्रभु सङ्गति गर्ने त्यो एउटा माहौललाई उसले के गरे, सृजना गरे। धेरै कुराहरू हामीले के गरेका थियौँ, हेरेका थियौँ। अब याकुबले ती कामहरू गरिकन परमेश्वरमा भइकन है, याकुबले इजरायलमा भइकन परमेश्वरले उसलाई के गर्न, परमेश्वरमा उसले के गर्न चाहे, परमेश्वरलाई महिमा दिन चाहेको कुरा हामीले के गरेका थियौँ, हेरेका थियौँ। अब त्यो याकुबलाई छुटकारा दिने परमेश्वरले अब तपाईँ मलाई पनि के गर्नुभएको छ, दाम तिरेर के गर्नुभएको छ, छुटकारा दिनुभएको छ है। हामीलाई पनि परमेश्वरले त्यो याकुबको परमेश्वर जसले याकुबलाई दाम तिरेर छुटाएर उसलाई एउटा विशेष व्यक्ति बनाउनु भयो, सोही प्रकारले तपाईँ नि मलाई पनि परमेश्वरले के गर्नुभएको छ? छुटकारा हामीलाई दिनुभएको छ। किन अब हाम्रो छुटकाराको दाम चाहिँ पहिलो पत्रुसको किताब 1 अध्यायको 18 पदमा हामी यहाँनिर पाउँछौँ, 18 र 19 पदमा पाउँछौँ। त्यो छुटकारा चाहिँ यस्तो अद्भुत रहेछ कि यो छुटकारा चाहिँ प्रभु येशू मसीहको रगतको द्वारा त्यो छुटकाराको काम हाम्रो जीवनमा गर्नुभएको कुरा हामी के गर्न सक्छौँ, यहाँनिर देख्न सक्छौँ। पहिलो पत्रुसको किताब 1 अध्याय यसको 18 र 19 पदलाई पढिदिनुहोस् त।
किनकि तिमीहरू जान्दछौ, तिमीहरूका पिता पुर्खाहरूदेखि चलिआएको तिमीहरूको व्यर्थको चालचलनबाट तिमीहरूले चाँदी र सुन जस्ता नाश हुने चिजहरूबाट छुटकारा पाएका होइनौ, तर निर्दोष र निष्कलङ्क थुमाको रगत अर्थात् ख्रीष्टको बहुमूल्य रगतद्वारा छुटकारा पाएका हौ।
हजुर। है, अब प्रभु येशू मसीहको त्यो बहुमूल्य रगतको द्वारा हामीलाई प्रभुले के गर्नुभयो? छुटकारा दिनुभयो है। And but with the precious blood of Christ as of a lamb without blemish and without spot है, बिना दाग र बिना झुरीको है, बिना कुनै कलङ्कको है, प्रभु येशू मसीहको रगतको द्वारा चाहिँ हामीलाई के गरेको छ? छुटकारा दिएको छ। यसकारण अब त्यो बिना कलङ्क बिना दागको रगतले तपाईँ नि